राजा आऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ भन्ने नारा।
व्यक्तिलाई हामीले कसैको मोटरसाइकलमा तेल हालेका छैनौँ, कसैलाई भात पनि खुवाएका छैनौँ। स्वतः स्फूर्त नागरिक समाज आएका हुन्। यहाँ जति उपस्थित छन् यिनी सबै बङ्गाली जनता हुन्, कुनै पनि बाहिरबाट आएको छैन। यो तपाईँहरू
दर्शकवृन्द हेर्नुहोस् त, दाङ घोराईको तुलसीपुर चोकमा राजा आऊ देश बचाऊ हिन्दू राष्ट्र हुनुपर्छ भनेर यो र्याली चलिरहेको छ। के साँच्चीकै देशमा राजा चाहिएकै हो र देशमा राजाको खाँचो छ त? यी प्रश्न हामीले गरेका छौँ, अन्तिमसम्म हेर्नुहोला। र यही र्यालीका एकजना जिम्मेवार प्रतिनिधि व्यक्तिसँग हामीले प्रश्न गर्यौँ, यो र्यालीमा सहभागी भएका यो डङ्गालीवासी हुन् भनेर प्रश्न गर्दा सम्पूर्ण डङ्गालीवासी हुन्, बाहिर जिल्लाबाट कोही पनि आएका छैनन् भनेर ठोकुवा गर्नुभयो। तर अरू प्रतिनिधि अरू व्यक्तिसँग हामीले यही कुरा राख्दा कसै रोल्पा कसै नेपालगञ्जबाट आएको प्रत्यक्ष रूपमा भनेका छन्। हेर्नुहोस् त।
रोल्पाबाट पनि धेरै टिमहरू आउनु भएको छ। यसमा एकैबद्धता जनाउँदै हाम्रो यो राजा ल्याऊ देश बचाऊ।
किन दाङमा सङ्ख्या कम भएर रोल्पाबाट आएको हो?
होइन, त्यो होइन।
लहर आइरहेको छ, के काम नपाएर हो? यहाँ काम छैन न, म नेपालगञ्जबाट आइरहेको छु, के काम नपाएर आएको हुँ? यो देशमा हिन्दू राष्ट्र र राष्ट्र संस्था फिर्ता गर्नुपर्छ।
विदेशीहरूको चलखेलमा होइन, राज संस्था एउटा चाहियो।
तपाईँ राजा चाहियो भन्नुहुन्छ, यसको राजावादीहरू सलबलाए भन्ने कुरा आएको छ।
सलबलाउनु त हिजो आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो सिद्धान्त अनुसार जो पनि सलबलाउँछ नि, यसको परिणाम उहाँहरूले भोग्नुपर्छ।
यसको परिणाम भनेकै राजा लिएर देखाइदिनुहुन्छ त्यसो भए।
होइन, अवश्य पनि आउँछ, किनभने जनताले चाहेको छ।
नालायक सरकारको गतिविधि, यो नालायक सरकारले गरेका करतुतहरूको चिरफार गर्नको निमित्त यो देशमा अब राष्ट्र संस्था चाहिन्छ, यो देशमा हिन्दू राष्ट्र हुनु पर्यो होइन।
अझ त्यसमा पनि 17,000 मान्छे मार्ने र मराउने काम गरेका माओवादीहरूलाई 60-65 सिट दिएर जनताबाट मनोनित भए होइन उहाँहरू, है, जनताबाट मनोनित नभएर एउटा भागबन्डामा परेर त्यस्ता व्यक्तिहरूले राति ताली बजाएर ल्याएको यो धर्मनिरपेक्ष र गणतन्त्रलाई अब नेपाली जनताले स्वीकार्न तयार छैन।
किनभने।
हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य, नाम वंशी कुमार शर्मा। बङ्गाली जनताहरू, नेपाली जनताहरू आफसे आफ आएको मास हो। यहाँमा सम्पूर्ण देशभक्त नागरिक समाजकै अगुवा हो।
आजको यो र्यालीले केही सफलता हासिल गर्छ?
हामी ढुक्क छौँ। यो नेपालभरि परेको यो जनलहर छ। यो जनलहरको कारणले नेपालमा राज्य व्यवस्था परिवर्तन हुन्छ, संवैधानिक राजतन्त्र हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ। यसमा ढुक्क छ र विश्वास छ। तपाईँहरूकोले नै यसमा तपाईँहरूले साथ दिनुहुन्छ। सबैको नेपाली जनताको चाहना एउटै हो, त्यो चाहना पुरा हुन्छ।
अब
त्यसले गर्दा राजा यस्तो राजा संवैधानिक राजा भयो भने राजा कुनै पार्टी विशेषको हुँदैन। तपाईँले भन्न खोजेको राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि होइन, नेपाली काङ्ग्रेसको पनि होइन, नेकपाको पनि होइन, अरू कुनै दलको पनि राजा होइन। राजा भने नेपालीको, सादा नेपालको। त्यसले गर्दा राष्ट्र संस्था भयो भने त्यो राष्ट्र अध्यक्ष भयो भने त्यसले
यो चाहिँ जनताले गरेको होइन, यिनी परिचालित छन् भन्ने छ। यो प्रश्नलाई
तपाईँले उठाएको प्रश्न हामीहरूको भिजलान्तेहरूले आरोप लगाएका हुन सक्छन्, तर कसैले पनि यदि कोही एकजना पनि तपाईँले मलाई मासु भात खुवाएर मेरो पेट्रोल हालेर यहाँ आएको छ भने प्रमाण दिनुहोस्, त्यसै बेला हामी भन्न तयार छौँ। कुनै पनि एक व्यक्तिलाई हामीले कसैको मोटरसाइकलमा तेल हालेका छैनौँ, कसैलाई भात पनि खुवाएका छैनौँ। स्वतः स्फूर्त नागरिक समाज आएका हुन्। यहाँ जति उपस्थित छन् यिनी सबै बङ्गाली जनता हुन्, कुनै पनि बाहिरबाट आएको छैनन्। यो तपाईँहरू हेर्नु सबैलाई, सबै नेपाली बङ्गाली जनता हुन्, सबै स्वतः स्फूर्त आएका हुन्, कसैलाई कसैले बोलाएर आएका होइनन्। र हजुरले भनेको प्रश्न जो विदेशी डलर, जबकि नेपालमा हिन्दू राज्य कायमलाई हिन्दू राष्ट्र फाल्नुपर्छ भनेर विदेशीहरू लाग्ने अवस्थामा हिन्दूहरूले नेपालमा हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर पैसा दिन्छन्, पैसा दिन सक्छन्? तपाईँ आफै भन्नुहोस्, नेपाली जनतालाई पैसा दिन सक्छन्?
भारतबाट परिचालित भनिरहेछन् नि त।
कसैले पनि पैसा दिँदैनन्। हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा हामी लागेका छौँ भने विदेशीहरूले डलर दिएर हिन्दू राष्ट्र कायम गर्छन्? विदेशीहरूले नै नेपालमा धर्मनिरपेक्ष बनाउनमा तिनीहरूले पहल गरे भन्ने जो पत्र पत्रिकामा आइरहेको अवस्थामा अहिले पनि फेरि हिन्दू राष्ट्र कायम गर भनेर पैसा दिन्छन्? त्यो 100% गलत हो। र यो।
राजा आऊ देश बचाऊ हिन्दू राष्ट्र कायम गर भन्ने नाराका साथ हाम्रो यो दङ्गाली जनता यस र्यालीमा उपस्थित भएका छन्। यसमा चाहिँ स्वतः स्फूर्तिका साथ कर कार्ती पहिला चाहिँ अब तपाईँको घरमा गएर एउटा घरका एकजना मान्छे र्यालीमा आइज भनेर जबरजस्ती नभए त्यहाँ जरिमाना त्यस्ता किसिमका जबरजस्ती ल्याएर र्यालीमा उतार्ने चलन थियो। यो त्यस्तो खालको र्याली होइन। यहाँका दङ्गाली जनता, नेपाली जनता स्वतः स्फूर्तिका साथ राजा ल्याऊ देश बचाऊ, देश खतम भइसक्यो, देश अर्काको देशले लुट्न लागिसक्यो, विदेशीले लुट्न लागिसक्यो, अब चाहिँ नेपाली जनता हामी सबैले यो राष्ट्र संस्था राष्ट्रलाई बचाउनुपर्छ भन्ने नाराका साथ यो दङ्गाली जनता यस र्यालीमा उपस्थित हुनुभएको।
चाहिँ पूर्व राजा रानीको तस्बिर राख्नु भएको छ, सजाउनु भएको छ। तपाईँलाई के भइरहेछ यति बेला, फिल के भइरहेछ?
मलाई चाहिँ गर्व लागिरहेछ।
राजा अब फर्किँदैनन् भन्ने आम नेपाली जनताले भनिरहेका छन्। तपाईँ राजा फर्किन्छन्, फर्काउनुपर्छ भन्नुभएको छ।
हजुर,
भोलि के होला त?
राजा कुनै पनि हालतमा राजालाई हामीले फर्काउने,
राजालाई यो चासो छ कि छैन? देश
राजाले राज संस्था चलाउने हिसाब मनस्थिति त हामीले गराउने हो।
राजाको मनस्थिति छ कि छैन?
राजालाई हामीले चाहिँ राजा आऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ भन्ने नाराका साथ आएछौँ।
यो अहिले यो जुन आन्दोलन छ, यो टिम छ, यो कुन पार्टी कुन संस्थागत, राजाकै राजावादी पार्टी हो कि आम नागरिक हो?
हजुर,
प्रश्न भन्नुहोस् न।
आम नागरिकको, आम जनताको आफ्नो धारणा र आफ्नो इन्ट्रेस्ट अब चाहिँ यो नेपाल राष्ट्र,
तपाईँहरू कुन धारको हुनुहुन्छ? कुन धारको हुनुहुन्छ?
म वीर गोर्खाली एटिएफ एनी टाइम फोर्सको रोल्पा जिल्ला संयोजक हो म।
तपाईँहरूलाई त्यसो पूर्व राजा रानीले कुनै खर्च पर्च दिनु भएको छ छैन? आन्दोलन गर्नुहोस् हाम्रो पक्षमा
होइन, केही पनि आएको छैन। यिनी सब झुटा आश्वासन, झुटा कुराहरू हुन्। कहाँ इन्डियाबाट आयो भन्छन्, कहाँ राजालाई रानीले दिए भन्छन्। हामीलाई एक रुपियाँ माथिबाट आएको छैन। हामी यही स्वतः स्फूर्तिको साथ जनताले नै यो देशको लागि 2 रुपियाँ खर्च गर्नुपर्छ, देशको लागि खर्च गर्नुपर्छ भनेर आफ्नै हिसाबले आफ्नो खर्चमा यहाँ उपस्थित हुनुभएको छ।
त्यसो भए देशमा राजा चाहियो भन्ने पक्षमा
सबै जनताहरू यो राजा ल्याऊ देश बचाऊ हिन्दू राष्ट्र कायम गर भन्ने नाराका साथ यो जनता पब्लिकहरू यस र्यालीमा।
तपाईँको परिचय भन्नुहोस् न, तपाईँको परिचय एकपटक भन्नुहोस् न।
हजुर, मेरो नाम मेकेन्द्र भूषाल, मेरो घर रोल्पा खुङ्ग्री वार्ड सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 2 रोल्पा जिल्लाको संयोजक हो म।
तपाईँ रोल्पाको संयोजक दाङमा आउनु भएको छ, तपाईँहरूले फेरेर त्यहाँ जम्मा गरेर लिएर आउनु भएको छ।
दाङमा आएको छु, साथीहरू उहाँबाट साथीहरूलाई पनि लिएर आएको छु। हजुर हजुर, उहाँहरू लिएर आएको छु।
त्यसो दाङगाली वासी होइन नि यहाँ आन्दोलन।
अब यसपछि म रोल्पाली जनतालाई म विनम्र अनुरोध गर्दछु, अब
अगाडि तपाईँले भन्नुभयो दाङवासीका सबैजना आन्दोलनमा आउनु भएको छ भन्नुभयो है, राजा पक्ष। तपाईँ त रोल्पाबाट आउनु भएको रहेछ, धेरै टिम लिएर आउनु भएको रहेछ। फेरि
रोल्पाबाट पनि धेरै टिमहरू आउनु भएको छ। यसमा एकैबद्धता जनाउँदै हाम्रो यो राजा ल्याऊ देश बचाऊ
किन दाङमा सङ्ख्या कम भएर रोल्पाबाट आएको हो?
होइन होइन, त्यो होइन। उनीहरूले चाहिँ यहाँ चाहिँ यो र्यालीमा हामी सहभागी हुनुपर्छ भन्ने हिसाबमा आउनुभएको हो। यहाँ चाहिँ यहाँको सपोर्टको हिसाबमा आउनु भएको होइन। अब यो र्याली फेरि हाम्रो रोल्पामा पनि आयोजना गर्ने कार्यक्रम राखिएको छु होइन।
हस्, धन्यवाद।
कार्यक्रमको बारेमा बताइदिनु न, यो र्यालीको बारेमा, यो के को लागि भएको?
आजको कार्यक्रम भनेको तपाईहरुलाई पनि थाहा छ, सारा नेपाली जनतालाई थाहा छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उर्लोदो लहर आइरहेको छ। के काम नपाएर हो? यहाँ काम छैन न, म नेपालगञ्जबाट आइरहेको छु, के काम नपाएर आएको हुँ? यो देशमा हिन्दू राष्ट्र र राष्ट्र संस्था फिर्ता गर्नुपर्छ।
यहाँ आउनुपर्छ, आज कार्यक्रम छ भनेर कसले?
शिवसेना यहाँ पनि छ, दाङमा पनि यी भाइहरू छन्, उहाँहरूले चाहिँ खबर गरे कि यहाँ पनि कार्यक्रम हुँदैछ, दुई शब्द राखिदिउँ, आइदिनु होला भने आइदिउँ।
तपाईँ के हुनुहुन्छ नेपालगञ्जको?
हजुर, केन्द्रीय समिति हो शिवसेना नेपाल।
तपाईँ नेपालगञ्जमा के हुनुहुन्छ? राजाबाडी पक्का तपाईँ?
हामी आजको होइन, 28-29 वर्ष भएको देशमा हिन्दू राष्ट्र हुनुपर्छ, राष्ट्र संस्था हुनुपर्छ भनेर लागेका।
राजा चाहियो त्यसो भए,
नेपालमा पहिलो हिन्दू राष्ट्र र राष्ट्र संस्थाको विषयमा आवाज उठाउने भनेको शिवसेना हो।
मेरो नाम नरेश जङ राणा हो। म घोराई उपमहानगरपालिका 15 स्वर्गद्वारी टोलमा बस्छु। म राष्ट्रिय प्रजातन्त्र पार्टीको म अहिले केन्द्रीय सदस्य।
केन्द्रीय सदस्य हुनुहुन्छ। र यो आजको कार्यक्रम जस्तै राजतन्त्र फिर्ता ल्याउन भनेर यो आएको र्याली, यो र्यालीमा चाहिँ कुन कुन क्षेत्रको मान्छेहरू सहभागी हुनुहुन्छ आज?
यो जसले राज संस्था चाहन्छ, जसले हिन्दू राष्ट्र चाहन्छ, त्यो सबै संस्थाका मान्छेहरू इन्भल्भ हुनुहुन्छ।
राजा मान्नै पर्ने भयो त्यसो भए फेरि देशमा।
होइन, अब मान्ने नमान्ने जनताको हातको कुरा हो।
मान्ने नमान्ने त जनताको हातको कुरा हो। हिजो पनि जनताले फाल्या होइन, यो त युरोपियन युनियन विदेशी दलालहरूको चाहिँ पिठ्यूमा चढेर पैसा खाएर यिनीहरूले उतारे
त्यसो भए नेपाली जनताले हिजो परिवर्तन गरेको होइन, त्यो योगदान छैन।
होइन। परिवर्तन होइन, 7 सालको परिवर्तन पनि परिवर्तन होइन। गएर तपाईँको चाहिँ 62-63को आन्दोलन पनि युरोपियन युनियन विदेशीहरूको चलखेलमा होइन।
तपाईँ राजा चाहियो भन्नुहुन्छ, यसको
राज संस्था एउटा चाहियो, किन गार्जेन एउटा चाहियो, गार्जेन कारबाही भएन।
राजा नै चाहियो नि। त्यसो भए राज्य पक्षले राजावादीहरू सलबलाए भन्ने कुरा आएको छ कि?
सलबलाउनु त हिजो आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो सिद्धान्त अनुसार जो पनि सलबलाउँछ नि। अति भएपछि त यहाँ स्वतन्त्र स्वतः स्फूर्त भएर आएका छन् जनताहरू, युवकहरू सडकमा आएको छन् भनेपछि यो चाहिँ नि सलबलायो भने पनि उहाँहरूको मनस्थितिले सलबलायो भने होला, तर यसको परिणाम उहाँहरूले भोग्नुपर्छ।
नमस्कार, म मिना स्वर्णकार। म यो दाङ घोराई यो उपमहानगरपालिकामा हो मेरो घर। हाम्रो हिन्दू राष्ट्र कायम गराउनको निमित्त र अहिलेको यो जुन यो सरकार छ, यस्तो यो नालायक सरकारको गतिविधि, यो नालायक सरकारले गरेका कर्तुतहरूको चिरफार गर्नको निमित्त यो देशमा अब राष्ट्र संस्था चाहिन्छ। यो देशमा हिन्दू राष्ट्र हुनु पर्यो होइन? किनभने आज नेपाली जनताहरूले आफूले दुःख पाउनको लागि, आफू मर्नको लागि, आफू श्रममा पर्नको लागि, आफू शोषित हुनको लागि आज यो दुई तिहाईको सरकार बनाएको होइन। दुई तिहाईको सरकार बन्ने आज हेर्नुहोस् जनताहरूको अवस्था कस्तो छ। सम्पूर्ण नेपाली नागरिकको चाहिँ कहीँ पनि एउटा चाहिँ अधिकार छैन। उनीहरूको एउटा चाहिँ एउटा स्वतन्त्र भएर बाँच्न पाउने अधिकार, हक अधिकार छैन, कुण्ठित गरेको छ। हत्या, हिंसा बलात्कार भएको छ, चोरी चकारी पैठारी भएको छ, भ्रष्टाचार गरेको छ, भ्रष्टाचारको सीमा अति अति भइसकेको छ। यसको सबै ठाउँमा भएछ, सबै ठाउँमा त्रासित छ, जनता आक्रोशमा छ, जनता भयभीत छ, जनता पीडित छ। यो कारणले अब यो देशमा शान्त सुन्दर हाम्रो देश नेपालमा जसरी एउटा प्राकृतिकले सर्वधनता भरिपूर्ण भएको हाम्रो देश आज हिन्दू देश हो। यो हिन्दू राष्ट्रमा आज के कुन छैन देशमा यस्तो?
तपाईँले यति धेरै समस्याहरू बताउनु भयो, यो समस्याको समाधान भनेको मात्र राजतन्त्र मात्रै, राजा मात्रै हो?
हजुर होइन, धन्यवाद। राजा किन चाहिन्छ भन्दा राजा एउटा अनुशासन हो, राज संस्था भनेको अनुशासन हो। एउटा ठिक छ, प्रजातन्त्र पनि अनुशासन हो, प्रजातन्त्रको एउटा एक्चुअल अर्थ अनुशासन थियो, तर अनुशासनै भएन क्या यहाँ। तपाईँले भनेको कुरामा म सहमत छु, राजतन्त्र आउन बित्तिकै सबै कुरा समाधान हुन्छ भन्ने होइन, तर म मान्छु। तर राज संस्थाले अनुशासनमा बनाएको थियो, जनतालाई बुझेको थियो, जनतालाई चिनेको थियो, आफ्नो देशको माया गरेको थियो, आफ्नो एउटा नेपाली जनतालाई, आफ्नो एउटा देशको भूभागलाई त बेचेको थिएन नि। आज तपाईँ हामी आक्रोशित भएर कहिले आएको थियौँ र? थिएनौँ नि।
म ऋषिराज देवकोटा, मेरो बसाइ नेपालगञ्ज, म राप्रपाको केन्द्रीय सदस्य।
केन्द्रीय सदस्य, यो आजको र्याली चाहिँ राजतन्त्र फर्काउनकै लागि, राजा ल्याउनकै लागि गरिएको र्याली हो यो।
एकदम 100%।
यी र्याली लगायतका यी क्रियाकलापहरूले राजतन्त्र फैलिन्छ, अब फिर्ता आउँछ त त्यसमा?
यो नेपाली जनतामा नै यसको भर पर्छ। हिजो यही जनताले यही झन्डा लगाउने, यही झन्डा उठाउने, तपाईँ हामी मिलेर यो देशमा गणतन्त्र आएको प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी संलग्न थियौँ। तर आज 12 वर्ष बित्दा नबित्दै आज यो व्यवस्थाको विरुद्धमा जुन किसिमले जनता निस्किएको छ, यो अवश्य पनि यो गलत बाटोमा गइराखेको थियो, यो व्यवस्था गलत बाटोमा छ भन्ने कुराको यो प्रमाण हो।
त्यही त, पहिला राजतन्त्र हामीले नै फाल्यो अथवा नेपाली जनताले नै फाल्यो, अहिले नेपाली जनताले नै फेरि तपाईँहरूले राजतन्त्र चाहिन्छ भन्नुभएको छ। यसको विकल्प भनेको राजा मात्रै हो, अरू अन्य विकल्पहरू केही पनि छैन, राजतन्त्र नै हो।
विकल्प सबै हेरिसक्यौँ हामी। नेपालमा हुने राजनीतिक सत्ताहरूका विकल्प सबै देखिसक्यौँ। अब निर्विकल्प रूपमा यो कुनै नयाँ व्यवस्था नेपाली जनताले खोजेको पनि छैन। त्यही हिजोको व्यवस्थालाई पुनर्बहाली गर भन्ने मात्रै हो, हामीले नयाँ व्यवस्था मागेको छैन। हिजोको जुन राज संस्था र हिन्दू राष्ट्र थियो त्यो व्यवस्था पुनर्बहाली गर भनेको मात्रै हो।
यो र्याली लगायत यसपछिका अन्य एजेन्डाहरू के छन् तपाईँहरूका?
र्याली लगायत एजेन्डाहरू अब यो विभिन्न मोर्चाहरू यसमा एकीकृत हुँदैछन्। अब हिजो यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै एजेन्डा थियो, तर आज अब यो एजेन्डा राप्रपाको मात्रै भएन, आम जनताको भइसक्यो, यो सर्वमान्य एजेन्डा भइसक्यो। त्यसकारण पनि अब सम्पूर्ण जनताहरूले बुझिसके कि हिजो 12 बुँदे सम्झौतादेखि राजा र दलको बिचमा भएको सम्झौतादेखि तमाम किसिमका जुन किसिमले भ्रम फैलाइयो, राजा र सत्तासीन या राजनीतिक दलको बिचमा भएको एजेन्डा राज संस्था फाल्ने थिएन, त्यहाँ निरङ्कुश व्यवस्थालाई व्यवस्थापन गर्ने मात्रै थियो। हिन्दू राष्ट्रको कुरा उठाउनुहुन्छ भने राति 12 बजे सुतेको बेला धर्मनिरपेक्ष गराइएको छ, जो कि निर्वाचित जनता होइनन्, राजाले पुनर्बहाली गरेका, अझ त्यसमा पनि 17,000 मान्छे मार्ने र मराउने काम गरेका माओवादीहरूलाई 60-65 सिट दिएर जनताबाट मनोनित भए होइन उहाँहरू है, जनताबाट मनोनित नभएर एउटा भागबन्डामा परेर त्यस्ता व्यक्तिहरूले राति ताली बजाएर ल्याएको यो धर्मनिरपेक्ष र गणतन्त्रलाई अब नेपाली जनताले स्वीकार्न तयार छैन।